प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनालाई किन यस्तो आदेश दिए? भर्खरै चारवटै सुरक्षा निकायबीच छलफल भयो, तर प्रहरी बललाई प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो आदेश।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, प्रत्येक सिमानामा अब नेपाली सेना खटाइनु पर्छ भन्नेहरूले यस लेख्नुहोला, सशस्त्र प्रहरी बलले नै ठिकै काम गरिरहेको छ भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो समय सरकारले ठोस निर्णय निकाल्दै अब लिपुलेख, कालापानी र लिम्पियाधुराको क्षेत्रमा नेपाली सेना खटाउने तयारी थालेको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाको नेतृत्वमा भएको सेमिनारलाई उद्घाटन गर्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले देशको सुरक्षाका लागि नेपाली सेनाले परिचालन गर्ने जोड दिनुभएको हो। नेपाली सेनाले पछिल्लो पटक अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थापनमा सक्रियता बढाएको छ। संविधान अनुसार सेनाले मुलुकको भौगोलिक अखण्डताको जिम्मेवारी पाए पनि विगतमा सीमा सुरक्षाबारे सक्रिय रूपमा भूमिका निर्वाह गरेको थिएन। तर राष्ट्रिय सुरक्षा नीति 2075 ले सीमा व्यवस्थापन र सुरक्षाबारे सेनाको भूमिका उल्लेख गरेसँगै सेना सक्रिय भएको हो। सेनाले दीर्घकालीन सुरक्षाको दृष्टिले नेपाल भारत खुला सीमा नियमन गर्नुपर्नेमा जोड दिएको छ। सेनाकै सक्रियतामा आइतबार र सोमबार राष्ट्रिय सुरक्षा परिषदबाट आयोजित सेमिनारले सीमा व्यवस्थापन र सुरक्षितका लागि अधिकार सम्पन्न बेग्लै संयन्त्र गठन गर्नुपर्ने निष्कर्ष निकालेको छ। सेमिनारमा सीमा सुरक्षा र विभिन्न खालका आध्यात्मिक चिन्तनहरू पनि भएका थिए। व्यवस्थापनसँग समृद्ध निकायहरूबीच समन्वय र सहयोगको सहकार्य हुन नसकेको विषयमा छलफल भएको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले सेमिनारको प्रस्तुतिकरणका क्रममा सीमा व्यवस्थापनमा 34 निकाय संलग्न भएको तर एउटै उद्देश्य र लक्ष्य भएका अन्तर निकायहरूबीच समन्वय र सहयोगको वातावरण नभएको बताउनु भएको हो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा सशस्त्र परिचालन गरेर मात्रै नहुने अब नेपाली सेना परिचालन गर्ने विषयमा सरकारले ठोस निर्णय निकालेको हो। सम्बद्ध निकायहरूबीच एकीकृत र समन्वयात्मक अवधारणा अनुसार काम गर्नुपर्छ र नीतिगत रूपमै अधिकार सम्पन्न छुट्टै संयुक्त संयन्त्रको निर्माण गर्नु आवश्यक छ भन्ने निष्कर्ष आएको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले नयाँ पत्रिकासँग भन्नुभएको हो। सेमिनारले सीमा सम्बन्धी ऐतिहासिक दस्तावेज तथा प्रमाणहरू छरिएर रहेको अवस्थामा यसले संकलन र संरक्षण गर्ने निश्चित निकायलाई जिम्मेवारी बनाउनु पर्ने पनि निष्कर्ष निकालेको बताउनु भएको छ। हामीले 81 सीमाको बारेमा चासो राखेका होइनौँ, एक सैनिक अधिकारीले भन्नुभयो। उहाँका अनुसार राष्ट्रिय सुरक्षा नीति 2075मा त्यसको कार्यान्वयन योजनामा सीमा सुरक्षा र व्यवस्थापनमा नेपाली सेनाको भूमिकाबारे उल्लेख छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बल खटिएको छ, तर अन्तर्राष्ट्रिय प्रचलन र सुरक्षा नीति अनुसार सीमा सुरक्षा र व्यवस्थापनमा सेनाको महत्वपूर्ण भूमिका छ। यही सिलसिलामा सबैलाई नीतिगत रूपमा पनि समन्वय गर्न खोजेका हौं, सैनिक अधिकारीले भन्नुभएको छ। नेपाल भारत खुला सिमानामा नियमन हुनुपर्ने जोड भएको छ। भारतका प्रधान सेनापति मनोज मुकुन्द नरवाणेको पछिल्लो नेपाल भ्रमणको क्रममा प्रधान सेनापति थापाले सीमाको वैज्ञानिक अनुगमन हुनुपर्ने धारणा राख्नु भएको हो। त्यसमा भारतीय सेना अध्यक्षले सहमति जनाएका थिए। नेपाल भारत सम्बन्ध पुनरावलोकन गर्न गठित इपिजीले पनि खुला सीमा नियमन हुनुपर्ने सिफारिस सहितको प्रतिवेदन तयार पारेको थियो। तर अहिलेसम्म इपिजी प्रतिवेदन नेपाल भारत दुवै सरकारले बुझेका छैनन्। हाल पुरातात्विक विभाग, नापी विभाग, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय तथा सेना सहित सुरक्षा निकायमा सीमा सम्बन्धी दस्तावेज र प्रमाण रहेका छन्। सेनाले सहायक रथीको नेतृत्वमा सर्वे तथा सीमा अनुगमन निर्देशनालय नै गठन गरेर ऐतिहासिक तथ्य र प्रमाण संकलन गरिसकेको छ। अब छिटो नै लिपुलेख कालापानी क्षेत्रमा नेपाली सेना परिचालन गर्ने र भारतीय सेनालाई छिटोभन्दा छिटो त्यस ठाउँबाट आफ्नो स्थानतर्फ पठाउने नेपाली सेनाले जिम्मेवारी पाएको हो। सीमा सुरक्षा तथा व्यवस्थापनमा समृद्ध सबै निकायहरूबीच एकीकृत सूचना प्रणालीको विकास गर्नुपर्ने निष्कर्ष भए पनि सेमिनारले उक्त छलफल भएको सैनिक प्रवक्ताले बताउनु भएको छ। सेनाले नेपाल भारत खुला सीमा नियमन हुनुपर्नेमा जोड दिएको हो। सीमा नाकामा आगमनलाई व्यवस्थित गर्न तथा सीमा क्षेत्रको निरन्तर अनुगमन गर्न बायोमेट्रिक सर्वेलेन्स प्रविधिको प्रयोग गर्नुपर्नेमा सेमिनारले जोड दिएको बताउनु भएको छ। अहिले नै सीमा बन्द गर्नुपर्ने भन्ने खोजिएको होइन, तर खुला सीमाले बढाएको सुरक्षा जोखिमलाई मध्यनजर राख्दै सीमा नियमन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधान सेनापतिले पनि यसमा जोड दिँदै आउनु भएको छ, यही सैनिक अधिकारीले भन्नुभएको छ। नेपाली सेनाको संगठनात्मक संस्कृति र यसको सञ्चालन प्रक्रियामा भएको थालनी गरिएको सुधार एवं सकारात्मक पहल कदमीलाई संस्थागत गर्न जंगी अड्डामा गोष्ठी आयोजना भएको हो। सेनाले 2 देखि 5 फागुनसम्म गोष्ठी आयोजना गर्न लागेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले आफ्नो कार्यकालको तेस्रो वर्षलाई सुदृढीकरण र दिगोपनको वर्ष घोषणा गरेपछि अहिलेको उपलब्धि समीक्षा गर्न पनि गोष्ठी आयोजना भएकाले सेनाले जनाएको बताउनु भएको छ। सेमिनारमा नेपाली सेनाका विशिष्ट श्रेणीका रथीवृन्द, रक्षा मन्त्रालय र अन्य सुरक्षा निकायका उच्च पदाधिकारीहरू सहभागी हुनेछन्। पछिल्लो समय नेपाल र भारतबीच खुला सिमानाका कारण नेपालले भोग्नु परेका विभिन्न संयन्त्र दुःख कष्टलाई नेपाली सेनाले नजिकैबाट मध्यनजर गर्ने भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको निश्चित बिन्दुमा राखेर सीमाको विषयमा चासो राखेको उहाँले बताउनु भएको हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउन हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आजको खबर कस्तो लागिरहेको छ सकारात्मक कमेन्ट गर्नुहोला। शिवरात्रि तथा सेनाको दिवस पूर्व सन्ध्यामा नेपाली सेनाले बुधबारदेखि 3 दिवसीय पृतनापति समन्वय बैठक 2077 गर्ने भएको छ। सेनाले हरेक महाशिवरात्रि पूर्व पृतनापति सम्मेलन आयोजना गर्दै आएको छ। जंगी अड्डाका अनुसार पृतनापतिहरूले आफ्नो जिम्मेवारी क्षेत्रमा सुरक्षाको वार्तामा र वर्तमान वस्तुस्थिति प्रतिवेदन पेश गर्नेछन्। जंगी अड्डा महानिर्देशनालय र विभागीय प्रमुखहरूबाट आन्तरिक सुदृढीकरणको क्षेत्रमा भइरहेका कार्यहरूको बारेमा प्रस्तुतिकरण एवं छलफल हुने कार्यक्रममा रहेको जंगी अड्डाले जनाएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले महाशिवरात्रिको अवसर पारेर सेना दिवसको पूर्व सन्ध्यामा नेपाली सेनाले बुधबारदेखि 3 दिन पृतनापति समन्वय बैठक तत्काल बोलाउनु भएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाको कार्यकालमा नै विभिन्न खालका सकारात्मक सन्देश गएका क्रियाकलापहरू भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पछिल्लो पटक फोन वार्ता गर्ने योजना रहे पनि विफल भएको थियो। भारतले बारम्बार अस्वीकार गरेको वार्ता बस्ने प्रक्रियालाई नेपाली सेनाले अब छिटै टुङ्गोमा लगाउने जनाइएको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ ताजा भिडियो हेर्नका लागि हामीलाई हौसला स्वरूप एक लाइक अनि एक सेयर गर्न भने नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।